होइन, समाजको चरित्र निर्माण गर्ने हो। र हामीले यो विषय बुझेको छौँ। र अहिलेको सरकारले यस्तो विषयहरू त उहाँलाई त अब बुझ्ने कुरै पनि आएन, बुझ्ने प्रयास पनि गर्दैन। अनि उहाँले राजनीति भनेको ए ढाँटछल गर्नु, मान्छेलाई धम्काउनु हगि, त्यति मात्रै बुझेको छ। अनि अर्को भन्छ, एउटा त समाजलाई यसरी राजनीतिले प्रभाव पार्छ, अर्को चाहिँ सरकार चल्ने जति पनि निकायहरू छ, संस्थाहरू छ, त्यो संस्थाहरूमा पनि यसको प्रभाव पर्छ भनेर भनेको छ। राम्रो सरकार आयो भने सरकारको निकायहरू, डिपार्टमेन्टहरू, सरकारको जति पनि डिपार्टमेन्टहरू काम गर्ने जनताको सेवाको लागि बनिएको विभागहरू छ, उनीहरूले जनताको सेवा राम्रो गर्नु सक्छ। तर राजनीति ठिक छैन भने चाहिँ उनीहरूले पनि ठिक बेठिक गुण अगुण छुटाउनु सक्दैन। उनीहरू पनि माथिबाट जे हुकुम हुन्छ त्यही गर्छ। अनि नियम कानुनलाई होइन, तर आफ्नो पोलिटिकल बस लिडरको, आफ्नो नेताको हुकुमलाई पर्खिनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र, डेमोक्रेसी कमजोर हुँदै जान्छ। सबै सरकारी संस्थाहरू जसले चाहिँ जनताको सेवा गर्नुपर्ने, त्यो सेवा चाहिँ जनताको नगरेर चाहिँ सत्तामा रहेको व्यक्तिहरूको, नेताहरूको सेवामा उहाँहरू लीन हुन्छ, उहाँहरूले उहाँहरूको मात्रै सेवा गर्नुपर्छ भनेर भनेको छ। आज सिक्किममा यही कुरा हामीले देखिरहेको छौँ। र आज सरकारले बनाएको जति निकायहरू छ जनताको सेवाको लागि बनिएकोहरू, त्यसबाट कहीँ पनि मान्छेले सुविधा पाएको छैन। त्यसकारणले गर्दाखेरि हस्पिटलमा आज यसरी अकाल मान्छेको मृत्युहरू हुँदैछ। आज अकालमा मान्छेको, अन्जानै मान्छेको ज्यानहरू जाँदैछ। आज मान्छेहरू कोही पनि सुरक्षित फिल गरिरहेको छैन, न्याय कहीँबाट पनि पाउँदैन, जस्टिस कहीँबाट पाउँदैन र जनता असहाय हुँदै गइरहेको छ। र त्यस्तो अवस्था आज सिक्किममा छ। तर यो हुँदा हुँदा पनि कोही बेला तपाईँहरूको मनमा लाग्न सक्छ, जनताले त सबै बुझेको छ यो सरकार गलत हो भनेर, सरकार ठिक छैन भन्ने कुरा बुझेको छ, तर पनि किन भोट दियो त? अघि भोट त दिइरहेको छ। अहिले सरकारले भन्छ नि, आज तपाईँको उहाँले हामीलाई भन्छ एक सिट नजितेको पार्टीले नकराउनु भन्छ। अनि उहाँलाई यो पनि म भन्न चाहन्छु कि आजको सरकारलाई कि जनताले चाहिँ कोही बेला जान्दा जान्दा बुझ्दा बुझ्दै पनि नराम्रो मान्छे हो, राम्रो मान्छे होइन, ऊभन्दा त फल्नै राम्रो हो भन्ने जनताले बुझेको हुन्छ, थाहा हुन्छ। तर त्यस्तो अवस्थामा पनि मान्छेले गलत मान्छेलाई पनि भोट दिएर सत्तामा पुर्याउँछ अरे। यो विश्वमा यस्तो भएको छ। जनताले किन भोट दिएर पुर्याउँछ भन्दाखेरि चाहिँ जनताले चाहिँ विश्वास गरेर होइन, त्यो नेता त्यो पार्टीलाई विश्वास गरेर भोट दिएर उसलाई सत्तामा पुर्याउँदैन। जनताले चाहिँ तत्कालिक फाइदा, उसले जुन चाहिँ प्रमिस गरेको छ, यो मान्छेले यो झट्टै दिइहाल्यो भने त मेरो जिन्दगी त राम्रो हुन्छ, मलाई त राम्रो हुन्छ, त्यहाँदेखि सोचौँला नि अरू कुरा, गलत त गलत मान्छे हो भनेर जनताले चाहिँ तत्कालिक इमिडिएट बेनिफिटको लागि चाहिँ गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर भन्छ। तर जनताले चाहिँ यो कुरा बुझ्दैन कि तत्कालिक फाइदाको लागि चाहिँ उसलाई सत्तामा पुर्याउँदाखेरि त्यो गलत मान्छेले सरकार चल्ने ढाँचाहरू जम्मै बदलेर आफू शक्तिशाली भएर चाहिँ जनताले चाहिँ हिजोभन्दा पनि आज अझै बेसी दुःख पाउँछ भन्ने चाहिँ जनताले कुरा बुझेको हुँदैन। त्यसकारणले गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर मान्छ। सिक्किममा एक्ज्याक्ट यही भएको छ। आज सबलाई थाहा छ। अझ मेसिन लगाएर हेऱ्यो भने नि, अघि मैले भने नि, त्यो नढाँट्ने, तपाईँको ढाँट्नै सक्दैन, त्यो चाहिँ लाई डिटेक्टर मसिन भन्छ, त्यो ल्याएर लगायो भने नि, अहिले उहाँ हाम्रो सिक्किमको अति आदरणीय आज मुख्यमन्त्रीलाई लगायो भने पनि एसकेएम राम्रो कि क्याप राम्रो भने नि उसको पनि रिजल्ट त क्यापै आउँछ। उसलाई पनि थाहा छ नि म मेरो पार्टी राम्रो होइन भनेर, त्यो क्यापै आउँछ। उसलाई पनि थाहा छ नि मैले चलाउनु सकिनँ सिक्किम भन्ने थाहा छ, भोलि क्याप आयो भने राम्रो चलाउँछ भन्ने थाहा छ उहाँलाई। अघि जम्मै कुरा थाहा भएर पनि चौकीको लालचमा उहाँले हामीलाई गलत देखाउने प्रयास गर्दैछ। त्यसकारणले गर्दाखेरि चाहिँ यो गलत मान्छेलाई चाहिँ सधैँभरि मान्छेले छान्दैन है। तपाईँ ढुक्कै बस्नुहोस्, सधैँभरि यस्तो गल्ती गर्दैन। र अस्ति 24मा गल्ती गरेर कम्ता पस्ताइरहेको छैन। सिक्किममा सबभन्दा बेसी त हाम्रो ड्राइभर दाजुभाइहरू पस्ताएको छन्, कम्ता उहाँहरूलाई दुःख दिएको छैन। सबभन्दा बेसी ट्याक्स त उहाँहरूबाट उठाउँदैछ, फाइन्स उहाँलाई उठाउँदैछ भने सबले धोका पाइरहेको छ। र यो कुराहरू तपाईँले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि आज सिक्किम अति नै नाजुक अवस्थाबाट हामी गुज्रिरहेको छौँ। सिक्किमको अवस्था अति नै कमजोर अवस्थामा आज छौँ। किन यस्तो अवस्था भयो आज सिक्किम? 50 वर्षमा हामी भारतमा विलय भएको 50 वर्षमा आज हेर्नुहोस् त कस्तो हामी कमजोर भएको छौँ। अनि कमजोर किन भयो भन्दाखेरि त्यो पनि विद्वानहरूले भन्छ, मेरो कुरा होइन, तर विद्वानहरूको कुराहरू के भन्छ भन्दाखेरि न सङ्घर्ष न समर्पणको सिद्धान्तले हामी कमजोर हुँदै जान्छौँ भनेर उहाँले भन्छ। न सङ्घर्षको लागि हामी तयार छौँ। अनि सङ्घर्ष भनेको के भन्दाखेरि चाहिँ अन्याय, गलत नीति र वा समस्या विरुद्ध लड्ने हाम्रोमा क्षमता, अन्याय विरुद्ध लड्ने क्षमता, सङ्घर्ष गर्ने हाम्रोमा त्यो गुण हुनु पर्यो, त्यो सिद्धान्त हामीले अपनाउनु पर्यो। अनि समर्पण, कुनै पनि विचारप्रति पूर्ण प्रतिबद्धता, पूरा पूर्ण प्रतिबद्धता हाम्रोमा हुनु पर्यो। र यो बिनाको समर्पण र तपाईँको सङ्घर्ष र समर्पण बिनाको, यो सिद्धान्त बिनाको राजनीतिले हामीलाई कमजोर बनाउँछ भनेर भनेको छ। आज सिक्किम चाहिँ त्यही हो। आज सङ्घर्ष गरेकै छैन सिक्किममा। न हिजो प्रजातन्त्रको लागि ठुलो सङ्घर्ष भयो, 73मा आन्दोलन भयो, 75मा गइगयो देश, हामीले प्रजातन्त्र पाइहाल्यौँ। अनि 1.5 वर्षको सङ्घर्षमा पायो। अनि त्यहाँदेखि यता आएको पार्टीहरू ठुलो सङ्घर्षै नगरिकन तपाईँको सत्ता पाउँदै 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 आयो। त्यसकारणले गर्दाखेरि सङ्घर्ष पनि छैन, एउटा समर्पण पनि छैन। अब के भन्छ, अब पहिला अब एकदमै अब यो गलत हो, गलत सरकार हो, गलत पार्टी हो भन्नेहरू आज गएर हेर्नुहोस् त, यस्तो त कहाँ पाउँछ र भन्छ। दुई चारजना नेता अहिले मन्त्री एमएलए पनि भएको छ। भण्डारी साहबको टाइममा उहाँले के भन्थ्यो, भण्डारी साहब जस्तो त होइन, कोही पाउँदैन। अनि त्यति बेला चामलिङ साहबले पार्टी खोल्दाखेरि चामलिङ हुँदैन, भण्डारी साहब जस्तो नेता पाउँदैन सिक्किमले भनेर उफ्री उफ्री भाषण गर्यो। जस्तो त्यहाँदेखि भण्डारी साहब हार्यो, सङ्ग्राम हार्यो, एसडिएफ आयो, त्यहाँबाट तुरन्तै फेरि त हामीले त गल्ती गरेछौँ, चामलिङ जस्तो नेता पाइँदैन भने उफ्रिनु भए थाल्यो। फेरि त्यति भएपछि त अब चामलिङ साहबले पनि अरे राम्रो कुरा गर्दैछ, पहिलाको बुढोको विरोध गर्यो, लु त मेरो क्याबिनेटमा भने क्याबिनेटमा ल्याइहाल्यो, मन्त्री एमएलए बनायो। अनि त्यहाँ फाइदा पायो पायो पायो। त्यहाँदेखि एसकेएम पार्टी प्रेमसिंहज्यूले बनाउनु भयो। प्रेमसिंहज्यूले अब गोले खेमाबाट बनिएको पार्टी भन्छ उहाँ, व्यक्तिको पार्टी। अनि त्यो पार्टी त हुँदै हुँदैन भने उहाँहरू नै अनेकौं उपनामहरू उहाँलाई दियो। अनि उफ्रियो उफ्रियो उफ्रियो, तर 19मा एसकेएम आयो। एसकेएम सरकार आएपछि फेरि कराउन थाल्यो, होइन यो त चामलिङ त नठिक हो, एकदम अहिलेको सरकार त गोले साहब जस्तो त हामी पाउँदैन भने फेरि उफ्रिन थाल्यो। अनि अहिलेको फेरि हाम्रो आदरणीय दाजु खुसी भएर गदगद भएर टिकट दिएर मन्त्री एमएलए बनाइहाल्यो। के समर्पण, के त्याग छ त्यो नेताहरूमा? समाजलाई के भन्दैछ उनीहरूले? त्यस्तो नेताहरूलाई आज पछ्याउँदाखेरि सिक्किम बनिन्छ। अनि त्यस्तो नेताहरूलाई पुज्ने सिक्किम चाहिँ कमजोर शिथिल नभएर को कमजोर हुन्छ? त्यसकारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको म सबै लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु, सङ्घर्षको लागि तयार हौँ। कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ थाहा छैन, कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरौँ। यो एकताको जीवन तपाईँको अब सिक्किमको लागि समर्पित गरौँ, सिक्किमको राम्रो व्यवस्थाको लागि समर्पित गरौँ। अघि हाम्रो उपाध्यक्ष किरण जिमाज्यूले भन्नुहुँदै थियो, उहाँको बाजेले पनि त्यो पानीकै लागि उहाँको सङ्घर्ष थियो, उहाँको आप्पाको पनि उहाँको पानीकै लागि, उहाँले पनि त्यही पानीको लागि, उहाँको नानीले पनि त्यही पानीको लागि सङ्घर्ष गर्नु। र यो कुरालाई सबै सबै कुरा मेटाउनुको लागि चाहिँ सङ्घर्ष गरौँ। अनि तपाईँहरूको सिटिजन एक्सन पार्टीको विचारधाराप्रति, सिटिजन एक्सन पार्टीको लिएको फैसलाहरूप्रति तपाईँहरूको पूर्ण समर्पण रहोस् भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसरी हामीले पूर्ण समर्पण र सङ्घर्ष र समर्पण गर्न सबैजना तयार रहनुपर्छ भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, अहिले सिक्किममा भन्छ नि, तपाईँहरू जानुहुन्छ, मान्छे भेट्नुहुन्छ, के भन्छ भन्दाखेरि जुनै जोग्याम कानै चिरेको त होला नि, त्यस्तै त हो। अब त्यस्तै हुनुभन्दा बरु यो ठिकै नै छ, यही सघाइबस्छु भने जनता भेट्नुहुन्छ। किन जनताले यसो भनेको? जनताको गल्ती छैन। विश्व इतिहासमा हेऱ्यो भने पनि यस्तो विश्वमा यस्तो दुर्भाग्यपूर्ण कुराहरू धेरै भएको छ। एउटा तपाईँलाई उदाहरण म बताउन चाहन्छु। रोमानिया भन्ने देश युरोपियन कन्ट्री, युरोपमा पर्छ। अनि यो देशको एकजना नेता हुनुहुन्थ्यो चाउचेस्कु। अनि ऊ चाहिँ जब 13 वर्षको उमेर थियो नि, उसले चाहिँ अर्काको जुत्तामा पलिस गर्थ्यो, पलिस लाउँथ्यो। अनि त्यस्तो एउटा गरिब वर्गबाट, सर्वहारा तल्लो वर्गबाट ऊ आएको मान्छे, अनि रोमानियामा उहाँको त्यो आन्दोलनमा, त्यहाँको क्रान्तिमा उहाँ पनि अगाडि बढेर काम गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो देशको उहाँ एक दिन राष्ट्रपति बन्यो। अनि त्यो देशको राष्ट्रपति बन्यो। जब एउटा जुत्तामा पलिस लाउने एउटा गरिब परिवारबाट गएको राष्ट्रपति बन्दाखेरि चाहिँ अवश्य पनि उहाँले गरिबहरूको दुःख, वेदना, दर्द बुझ्छ, गरिबहरूको राम्रो दिन फर्किन्छ भनेर आशा गरेको थियो। तर जब उहाँ सत्तामा पुग्यो, सत्तामा पुगेपछि चाहिँ उहाँकै श्रीमतीको चाहिँ लाउने जुत्ता स्यान्डल मात्रै राख्नुको लागि चाहिँ धेरैवटा फ्ल्याटहरू बनाउनु परेको थियो। अनि उहाँको श्रीमतीको जुत्ता राख्ने मात्रै पनि धेरैवटा चाहिँ फ्ल्याटहरू बनाएर जुत्ता राख्नु परेको थियो। भनेपछि उहाँ सत्तामा पुगेपछि यस्तो मौज मस्तीको जीवन जिउन थाल्यो कि जनतालाई उहाँले धोका दियो। अनि ऊ त्यस समय यति साह्रो शक्तिशाली थियो कि सबै शक्ति उसकोमा थियो र त्यसमा उसले जनताको दुःख वेदना व्यवस्था गरेर अनि आफू मौज मस्तीमा लाग्यो। अनि उसलाई लागेको थियो मलाई कसैले हटाउनु सक्दैन भनेर एउटा विलासपूर्ण जीवन उसले जिउँदाखेरि चाहिँ अन्तमा जनताहरू उसकै खिलाफमा उठेर अन्तमा त्यही जनताहरू जसले एक समय चाउचेस्कुलाई भगवान शरण नेता मान्थ्यो भने चाहिँ जनताहरूले अन्तमा चिट्ठा उठाएर कसले गोली ठोकेर मार्ने भनेर उहाँकै जनताले उसलाई र उसको श्रीमतीलाई चाहिँ गोली ठोकेर मारेको थियो। अनि यो इतिहासहरू छ, धोकाहरू धेरै भएको छ जनतालाई। अनि सिक्किममा पनि यस्तै धोका पाएको कारणले गर्दाखेरि चाहिँ जनता निराश छ र हामीले विश्वास जित्नु छ, जनतालाई भरोसा दिलाउनु छ। अनि भरोसा चाहिँ बोलीले होइन, हाम्रो कामले देखाउनु पर्छ, हाम्रो कामले, हाम्रो एक्सनले देखाउनु पर्छ। र कसरी भन्दा उहाँहरूको हितको सुरक्षा, उहाँहरूको अधिकारको सुरक्षा, उहाँहरूको लागि हामी लड्नुपर्छ। उहाँहरू त बोलेको छैन, आएको छैन, भनेको छैन, हामी मात्रै उहाँको लागि किन लड्नु भन्ने सोच्नु भएन। आज नसोच्ने जमात हामी हौँ र उहाँहरूको लागि हामी यसरी काम गर्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अब सिक्किममा भन्छ नि, सिटिजन एक्सन पार्टीले सरकारको नियम मान्ने, कानुन नमान्ने पार्टी, अराजक पार्टी भन्छ। सरकारले सरकारको नियम त्यति बेला मान्नुपर्छ जब त्यो नियम कानुन जनहितमा छ, जनताको हितमा छ, बहुसंख्यक मान्छेको हितमा छ, अनि त्यसलाई पो कानुनलाई मानिन्छ त। अनि एकजना संसारको प्रसिद्ध दार्शनिक जोन लकले भन्नुभएको छ, सरकार हामी किन बनाउँछौँ? सरकार बनाउनुको उद्देश्य के हो भन्दाखेरि सरकार चाहिँ संसारमा यस कारण बनाइयो कि तपाईँ हाम्रो प्रत्येक मान्छेको प्राकृतिक अधिकार हुन्छ, नेचुरल राइट हुन्छ। हामी जन्मिँदै त्यो नेचुरल राइट लिएर आएको हुन्छौँ। त्यो राइटको, त्यो अधिकारको सुरक्षा गर्नको निम्ति चाहिँ त्यसको लागि चाहिँ सरकार बनिन्छ, त्यसको लागि सरकार बनिएको। अनि त्यो नेचुरल राइट भनेको के हो? सबलाई बाँच्ने अधिकार छ, बाँच्न जिउनको लागि गरी खाने कमाउने सबको लागि अधिकार छ। तर आजको सरकारले विपक्षमा हो भने उसलाई भोकले मरोस् भनेर चाहिँ काम गर्न दिँदैन। अझ प्राइभेटमा काम गर्दछन्, कामबाट निकालिन्छ, सरकारबाट पनि कामबाट निकालिन्छ। उहाँको कसैको रेस्टुरेन्ट छ भने त्यहाँ कोही गएर खाजा खानु भएन, क्यान्टिनमा चिया खानु भएन। अनि त्यसरी चाहिँ सरकारले चाहिँ आज यो जुन चाहिँ नेचुरल राइट छ, हामी प्राकृतिक अधिकार छ, बाँच्ने अधिकार पनि सरकारले हनन गर्छ भने त्यति बेला सरकारको विरोध गर्ने प्रत्येक मान्छेलाई अधिकार छ भनेर संसारमा सबैभन्दा मानेको, सबै विश्व संसारले नै मानेको दार्शनिक जोन लकले भनेको छ। र हामी जब पनि सरकारले हाम्रो प्राकृतिक अधिकार नेचुरल राइटको हनन गर्छ भने त्यसको विरुद्धमा उठ्नुपर्छ। त्यसको लागि पार्टी हो। र तपाईँलाई म सबलाई आह्वान गर्न चाहन्छु कि पार्टीले जब निर्देशन गर्छ, पार्टीको जब डाइरेक्सन आउँछ कि लु यहाँनिर चाहिँ अब यस्तो गर्ने बेला भयो, विरोध गर्ने बेला भयो, विरोधको लागि भेला हुनुपर्छ भने अघि हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले भनेको जस्तो खुट्टामा तपाईँको जुत्ता होस् नहोस् कुदेर आइपुग्नु पर्यो। अब गाडी हाल्ने पैसा होस् नहोस्, तपाईँ गाडी भाडा तिर्ने भोलि पर्सि तिरौँ न भनेर गाडी लिएर आउनुहोस्। पेट्रोल पम्पमा पनि बाँकी मागेर म सिटिजन एक्सन पार्टीको आज दिनु सकेन है, म भोलि दिन्छु भनेर लेखेर छोडिराख्नुहोस् पम्पमा। अनि एग्रिमेन्टै गरेर म तिर्छु भनेर नाम नम्बर, मेरो पनि फोन नम्बर छोडिराख्नुहोस्, म तिर्नु सकेन भने पार्टी प्रेसिडेन्टले पनि तिर्दिन्छ भनेर पेट्रोल पम्पमा पनि तेल बाँकी नै मागेर पनि तपाईँहरू आइपुग्नुपर्छ।
तेल हाल्ने पैसा छैन भनेर हुँदैन। र पेट्रोल पम्पले पनि सहयोग गर्छ। जहाँ इच्छा त्यहाँ उपाय भन्छ। जहाँ तपाईँले चाहनुभयो भने सब कुछ गर्न सक्नुहुन्छ। त्यस कारणले म तपाईँलाई आह्वान गर्न चाहन्छु, यो जिम्मेवारी सिक्किममा सामूहिक रूपमा लिएको पार्टी सिटिजन एक्सन पार्टी, तपाईँ हामी मिलेर है, सामूहिक रूपमा हामीले यो